नमस्कार, म सीता बस्नेत कुँवर, जलीय योग उपचार सेवा केन्द्रबाट, ललितपुर सानेपा साँचल। यो विधिले 100% पिसाब इन्फेक्सन निको पार्न सफल भएको छ र अन्य रोगहरू 96% निको पार्न सफल भएको छ। आज हामी पिसाब इन्फेक्सनको बारेमा हजुरहरूलाई सिकाउने प्रयास गरिरहेका छौँ। मैले जे जाने त्यही सिकाउने प्रयास सफल भएर यो प्रविधि सफल भएको हो। मैले यसरी सेवा सुरु गरेँ। मलाई जस्तो पिसाबले कसैलाई नपोलोस् भनेर सिकाउन सुरु गरेको हो। सेवाग्राहीले रिजल्टमा पनि यस्तै भन्नुभयो। उहाँहरूको पनि मलाई जस्तै दुख्ने पोल्ने नहुने, हरेक रोग निको हुने यस्तै अनुभवहरू सुनाउनु भयो र प्रयोग गर्न थालेको 3 दिनपछि दुख्ने पोल्ने कम भएको छ भन्नुभएको छ उहाँहरूले पनि। मलाई पनि त्यस्तै हुन्थ्यो। स्रोत घरैमा छ, शुद्ध दुध, पिउन योग्य पानी मात्र प्रयोग गरेर घरैमा हरेक रोग निको पार्न सकिन्छ। जस्तै शरीर दुख्दैन, पोल्दैन, शरीरलाई कष्ट हुँदैन। पिसाब इन्फेक्सन रोगलाई उपचार विधि पहिलोले मात्र काम गर्छ, जुन बाटामा दुध पानी उमालेर यसरी बस्नु भनेर उपचार विधि पहिलोमा मैले भिडियो रेकर्डमा प्र्याक्टिकल सिकाएको छु, त्यो हेरेर गर्न सक्नुहुन्छ। भिडियो हेरेर प्रयोग गर्नुहोला। अब हामीलाई रोग लाग्ने कारण चाहिँ हामी आफै हो। हामीले हाम्रो शरीर कसरी चलाउँदाखेरि, हाम्रो जीवनशैली कस्तो हुँदाखेरि हामीलाई रोग लाग्दैन भनेर हामीलाई जनचेतना न जन्म दिने बाबुआमाले जगाउन सके, न हाम्रो देशले जन्माउन सक्यो, न विश्वले नै जन्माउन सक्यो। हामी हाम्रो मानसिकतामै हामीले शरीरलाई चाहिँ ठिक अवस्थामा राख्नुपर्छ, हामी यसरी नर्मल हुन्छौँ भनेर हामीले जनचेतना पाएका छैनौँ। त्यो कारण हामी समय रोग लाग्ने समयभन्दा अगाडि नै हाम्रो शरीरलाई हामी आफैले शिथिल पारिसकेका छौँ। जस्तै अब यो विविध कारणहरूले हामी रोगी भइरहेछौँ, जुन कुरा चाहिँ मैले बोलेर, यो विश्व स्वास्थ्य सङ्गठनले पनि बोलेर पत्ता लगाएर नसक्ने र कुनै पनि उपचारले काम नगर्ने स्थिति सिर्जना भइसकेको छ हाम्रो स्वास्थ्यमा। त्यसकारण मेरो आफ्नो अनुभव हजुरहरूलाई सेयर गर्न गइरहेको छु। मैले चाहिँ औषधि बिनै 17 वर्षदेखि 96% मान्छेको कुनै पनि मुलुकमा कुनै पनि उपचार अपरेसनले निको हुन नसकेका रोगहरू निको पार्न सफल भएको छ। मात्र दुध र पानी प्रयोग हुन्छ यसमा। दुध शुद्ध हुनुपर्छ। शुद्ध दुध हामीलाई उपयुक्त दुध नपाएर अहिले हामी यो प्रयोगकर्ताहरू पनि धेरैजना थला परेका छौँ। दुधमा मिसावट भएको थाहा भएन। यो चाहिँ अब सरकारले एउटा जनावरले दिएको दुधमा यत्रो उपचार रहेछ, यो चाहिँ नि के गर्दाखेरि चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ त, दुध चाहिँ कस्तो उपयुक्त हुन्छ त मानव स्वास्थ्यको लागि, खान होस्, यो प्रयोगमा होस्, यत्रो उपचारै निक्ल्यो भनेर उहाँहरूले 17 वर्षदेखि म पछि लागिरहेको छु, तर सरकारले यो जनतालाई दिने पक्षमा छैन। त्यसकारण हजुरहरूलाई मैले जे जति जान्दछु, अहिले म यसरी लाइभमा आउन मलाई खासै मन पनि थिएन, म स्वास्थ्यकर्मी पनि होइन, मैले सेवाको रूपमा काम गरेको हो। मलाई जस्तो दुःख कसैलाई पनि नहोस् भनेर सुरु गरेको। अब यो भगवानको then जस्तो लाग्छ मलाई, विश्वास चाहिँ भगवानसँग लाग्छ। उहाँकै मनले गर्दाखेरि मलाई सेवा गर्ने भावना उब्जियो होला जस्तो लाग्छ। अब यसमा चाहिँ हाम्रो जीवनशैली चाहिँ कस्तो भएदेखि चाहिँ हामीले शरीर नर्मलमा बनाउन केही हदसम्म सक्छौँ भनेर मैले जानेका उपायहरू हजुरहरूलाई सिकाउँदैछु। हजुर सुन्नु है। जीवनशैलीले नै शारीरिक शक्ति बढाउँछ र रोगलाई जित्न सकिन्छ। हाम्रो शरीर सत्ययुगको जस्तै छ, हामी सत्ययुगको जस्तै छौँ। हामीले आफ्नो शरीरलाई संरक्षण गर्न उपयुक्त जीवन शैली अपनाएका छौँ त? छैनौँ नि। हामी आफ्नो खुसीले बाँच्न खोजिरहेछौँ। राम्रो लाउने, मिठो खाने, सोख गर्ने, मोजमस्ती गर्ने, शरीर कस्तो थियो, कसरी जन्मियो र हाम्रा बाउबाजेहरू कसरी आफ्नो शरीरलाई तन्दुरुस्ती राख्न सफल भएका थिए भनेर ती कुराहरू सबै हामीले बिर्सिएर आधुनिक युगपट्टि मात्रै हामी जाने भएर हाम्रो शरीर धेरै बिग्रेको छ भन्ने लाग्छ मलाई, होइन। स्वास्थ्य एकदम गिर्दो अवस्थामा छ, जुन चाहिँ हामीलाई औषधि उपचारले पनि काम नगर्ने अवस्था आइसकेको छ। हाम्रो नसाहरू धेरै जमिसकेका छन् खानपान वातावरणको कारणले गर्दाखेरि। र खाना नै हामीलाई रोग लगाउने मुख्य स्रोत हो मेरो आफ्नो अनुभवमा। खाना अर्ग्यानिक हुनुपर्छ, जो हामीलाई सम्भव छैन। न हाम्रा खेत छन्, न बारी छन्, न हामीले काम गरेका छौँ। हामी किनेर खान्छौँ, पोको पारेको खान्छौँ। पोकोमा किरा लाग्छ भनेर पहिले नै विष मिसाएर राखिदिएको हुन्छ, हामीलाई थाहा हुँदैन, हामी सिधै खान्छौँ। अनि मुख्य।